गाङ्जी भाइ त यात्रामा हुनुहुन्छ, अब छोराछोरी कसले सम्हाल्छ? भोलि नै फर्केर जुन भोलि नै लीलबाईको जाने कुरा छ, अब भोलि फर्केर आउनुहुन्न गाङ्जी भाइ। अब देवचन्द्रजीले हे लीलबाई, सर्वसुन्दर साथीहरूलाई एउटा कुरा तिमीले भनेर जानु, जाने बेलामा श्री राजीको दर्शन गराएर मात्र जानु, अब म रोक्न सक्दिनँ। महापुरुषको जीवनमा दुःख कष्ट त आउँछ, तर अरूको जस्तो साधारण त्यो रुने कराउने चिच्याउने त्यस्तो महापुरुषहरूले गर्दैनन्। कोही आफन्तहरू मरेर जाँदा यो संसार नै यस्तो रहेछ। हिजो हामी सुन्दै थियौँ नामदेव र नरसिंह मेहताको भलो भयो छुट्यो जन्जाल, सुखे भजौ श्री गोपाल भनेर नरसिंह मेहताले आफ्नी पत्नी धाम जाँदा पनि जे गर्नुभयो राम्रो गर्नुभयो भन्नुभएको थियो। आज सद्गुरु महाराजलाई पनि भित्र पीडा त कता कता हुन्छ होला, तर त्यो कुरा बाहिर देखाउने त्यो कुराहरू होइन कि सद्गुरु महाराजको अगाडि लीलबाईले कृष्ण आउनु हुँदैछ मलाई लिन भन्दा कसरी रोक्ने। त्यसले गर्दा हे लीलबाई एउटा कुरा चाहिँ गर, परमधाम जानुभन्दा पहिला कृष्णलाई सबैको अगाडि दर्शन गराऊ अनि मात्रै जाऊ। लीलबाईले जब श्रीकृष्णले फेरि दर्शन दिनुभयो त्यति बेला कृष्णको पीताम्बर पक्रिनुभयो अनि पक्रेर दर्शन गराउनु भयो। सबै सुन्दर साथले दर्शन गरे। अचरा पकड पिउ देखलावसी, एक दुजीको प्रेम सिखलावसी, ए लीला बडसी विस्तार। यस्तो प्रकारले दोस्रो दिन लीलबाई परमधाम जाने बेलामा श्रीकृष्ण आउनुभयो। कृष्णको जुन पीताम्बर पक्रेर कृष्णलाई लिएर आउनुभयो सुन्दर साथको अगाडि अनि दर्शन दिनुभयो। ल लीलबाई धाम जाने खबरले भक्त सुन्दर साथहरू सारा भेला भए, सारा संसारका जति पनि मान्छे छन् सुन्ने जान्ने जति सब भेला भए र सद्गुरु महाराज एवं सकल साथीहरूलाई भोजन प्रसाद गराएर शुद्ध पवित्र वस्त्र धारण गर्नुभयो श्री लीलबाई माताले। अनि चर्चाको तयारी हुन लागेको थियो। राज मन्दिरमा लीलबाईले मूल स्वरूपमा सुर्ता लानुभयो र स्वधामतर्फ प्रस्थान गर्नुभयो। श्री लीलबाई माता की, श्री लीलबाई माता की। हेर्दा हेर्दै सबैले देख्दा देख्दै लीलबाई परमधाम जानुभयो। श्री कृष्णले लानुभयो लीलबाईलाई। यस्तो मौत, यस्तो मृत्यु कसको हुन्छ? मर मर सब जात है पर मोमिन मौत फरक। मान्छे मर्न त मर्छन् तर ब्रह्म सृष्टिको मौतमा कति अन्तर छ। दग्ध वस्त्र व झुटो नाशवान शरीरलाई परित्याग गरी निजानन्द स्वरूपमा विलीन हुनुभयो, निजानन्द स्वरूपमा लीन हुनुभयो श्री लीलबाई। त्यो समयमा धेरै सुन्दर साथहरू रुनुहुन्छ, सुन्दर साथहरूलाई आश्वासन दिनुहुन्छ सद्गुरु महाराजले। अन्तिममा लीलबाई माताले मेरो जीवनको एउटै तमन्ना छ, अरू केही पनि छैन। राधे मेरी जीवन की, कृष्ण मेरी जीवन की, बस एक तमन्ना है, तुम सामने हो मेरे, तुम सामने हो मेरे, मेरा दम ही निकल जाए,
श्यामा तेरी चरणों की, हो श्यामा तेरी चरणों की।
गर धूल जो मिल जाए,
सच कहती हूँ मेरी किस्मत ही बदल जाए, श्यामा तेरी चरणों की।
हे श्यामा, हे पूर्ण ब्रह्म परमात्मा, मेरो एउटै तमन्ना छ, सबै सुन्दर साथलाई दर्शन दिनुहोस्। म परमधाम जानुभन्दा पहिला लीलबाईको एउटा तमन्ना थियो, इच्छा थियो। नजरों से गिराना ना, चाहे जो भी सजा देना,
नजरों से गिराना ना, चाहे जो भी सजा देना,
गर्न पाइयोस्। हाम्रो पनि मरण त्यस्तै हो, त्यस्तै होस्, त्यस्तै माग्न सक्यो भने। प्राण प्रयाण समय कफवात पित्तै कण्ठावरोधन विदौ मरणम कुटस्ते। जब प्राण कण्ठ आए कोही रोग ना सताए, एम दर्श ना दिखाए जब प्राण तन से निकले। इतना तो करना स्वामी जब प्राण तन से निकले। हे धामधनी, यति गरिदिनु कि मेरो प्राण जाने बेलामा युगल स्वरूपको दर्शन हुन सकोस्, परमात्माको दिव्य दर्शन मैले पनि पाउन सकौँ। जीवनभरि हामी नाम जप्छौँ, भजन गर्छौँ, तर अन्तिममा नाम जप्न बिर्स्यौँ भने त्यो जीवनभरि गरेको तपस्या के भयो? त्यसले गर्दा अन्तिम सुधार्नको लागि अहिलेदेखि नाम जपेका हौँ हामीले, अहिलेदेखि भक्ति गर्छौँ। त्यसले गर्दा अन्तिम सुधार्नको लागि बहुत सावधानी बर्तिनुपर्छ। बिचमा अलिकति चुक भयो, अलिकति हामी त्यो तलवारको धारबाट चिप्ल्यौँ भने हाम्रो अन्तिम सुध्रिँदैन। एकजना युवती अति सुन्दर मेकअप गरेर अति राम्री भएर बस्थिन् सधैँ। आज उनलाई फोटो खिच्न जानु थियो। फोटो खिच्न जाने दिन एकदम बिहानदेखि मेकअप गरिन्, क्रिम पाउडर, आँखामा गाजल, ओठमा लिपस्टिक, मजाले एक डब्बा क्रिम नै अनुहारमा लगाएर त्यहाँमाथि पाउडर लिपेर कालो अनुहार गोरो बनाइन् फोटो खिच्नको लागि। कृष्ण कन्हैया लाल की।
जय।
तर फोटो खिच्न जाने ठाउँ अलिक टाढा थियो। एकदम राम्री भएर कपाल सपाल कोलेर जाँदै थिइन्। गर्मीको कारण पसिना आउन थाल्यो अनुहारमा। त्यो अघि लगाएको क्रिम छ नि, त्यो क्रिम त बगेर तल तल झर्न थाल्यो। अनि लिपस्टिक पनि यतातिरबाट सबै दल्लिन थाल्यो, गर्मीको कारणले पोतिन थाल्यो, लिपिन थाल्यो। आँखाको गाजल यता यताबाट झर्न थाल्यो। धेर गर्मी भएर पसिना आयो भने सिँगार बिग्रिन्छ। कृष्ण कन्हैया लाल की सिँगार बिग्रिन्छ।
जय।
अब एकदम राम्रो सिँगार गरेर फोटो स्टुडियोमा पुगिन्। 10 मिनट हिँडेर, धेरै गर्मी भयो भने त 10 मिनट हिँड्दा पनि सिँगार बिग्रिन्छ। उहाँ गएर हतार हतार त्यो फोटो खिच्ने भाइलाई भनिन्, भाइ मेरो फोटो खिचिदेऊ। फोटो त खिच्छु, तर पहिला अनुहार चेहरा चाहिँ हेर्नु न तपाईँको, पहिला ऐना हेर्नु, कपाल कोर्नु, यसो मेकअपहरू बनाउनु। तिमी के भनिरहेका छौ? म बिहानभरि मेकअप गरेर क्रिम पाउडर लगाएर 1 घन्टासम्म मैले सिँगार गरेर आएको, अझै मैले कपाल कोर्नुपर्छ, अझै अनुहारमा क्रिम दल्नुपर्छ? पर्दैन, थपक्क फोटो खिचिदेऊ। ठिक छ, म फोटो त खिचिदिन्छु, तर तिम्रो मेकअप अनुहार ऐना हेर्दिनँ भने ठिक छ भन्दा म हेर्दिनँ, मैले अघि राम्रोसित गरेर आएको छु, विश्वास छ उसलाई। जब क्यामेराम्यानले फोटो खिच्छ, भरे फोटो निकालेर हेर्दा फोटो त यताबाट लिपस्टिक दलिएको, यताबाट गाजल दलिएको, त्यस्तो फोटोमा पनि सबै मेकअप बिग्रेको, कपाल पनि यसो उडेको त्यस्तो फोटो आयो। भाइ के गरेको तिमीले, कस्तो फोटो निकाल्यो तिमीले भन्दा तिम्रो जस्तो मेकअप थियो फोटो त्यस्तै निस्क्यो। कृष्ण कन्हैया लाल की। हामी पनि जीवनभरि हामी साधना गर्यौँ, भक्ति गर्यौँ, अन्तिममा हामी तर्न सक्छौँ भनेर विश्वासमा बसेका छौँ। अन्तिम सुध्रेन भने, जीवनभर भक्ति गर्यौँ, अन्तिम बिगार्यौँ भने हामी पनि तर्न सक्दैनौँ। त्यसले गर्दा अन्तिमसम्म सुधार्नुपर्छ, अन्तिम अवस्थासम्म सुधार्नुपर्छ। यो त एउटा उदाहरण हो। प्रेम, भक्ति, करुणा, दया यी आदि आदिका सिँगार गरेर अनि मात्र हामी परमात्मालाई प्राप्त गर्न सक्छौँ। यस्तो विचार गरेर आज लीलबाई माताजीको परमधाम गमन भयो। यता के भयो भन्दा नाउमा बस्दा बस्दा 2 दिन बित्यो, गाङ्जी भाइको नाउ उड्दैन, जाँदैन। अब नजानी रहेछ। लीलबाई माता पनि बिमारी हुनुहुन्थ्यो, मलाई सायद परमात्माले सङ्केत गर्नुभएको होला भनेर यसो नाउबाट ओर्लिनु भएको थियो। हावा अनुकूल आयो, नाउ त गइहाल्यो। ओहो, परमात्माको यही इच्छा थियो होला, मेरो इच्छाले के हुन्छ र। लीलबाई माता बिरामी हुनुहुन्थ्यो, के भयो यस्तो विचार गरेर गाङ्जी भाइ जब नाउ आफू उत्रिने बित्तिकै नाउ पनि चल्नु अनि आफू फर्केर प्रभु इच्छा जे हुन्छ परमात्माको इच्छाले हुन्छ, मम इच्छा सर्वनास्ति, मेरो इच्छाले केही चल्दैन, दैवको इच्छा परमात्माको इच्छाले सब काम हुँदो रहेछ भन्ने सम्झिएर मन बुझाउनु भयो गाङ्जी भाइ। त्यहाँबाट सिधै घर आउनुभयो। गुरुमाता लीलबाई धाम जानुभएको कुराले खबरले मर्माहत हुनुभयो। यदि लीलबाई माता परमधाम जाने देख्न पाउनु भएन उहाँले। मान्छे अन्तिम अवस्थामा कसको हातमा धाम जानुहुन्छ, अन्तिम प्राण जाने बेलामा कसलाई भेटिन्छ?
जीवनभर सेवा गरेकी बुहारी, जीवनभर सेवा गरेको छोरो धाम जाने बेलामा ओल्टे कोल्टे भएका बेलामा अर्कै पराई मान्छे आएर यसो बसेको छ भने उसले भेट्छ, तर आफ्ना छोरा बुहारीले भेट्दैनन्। प्राण जाने बेलामा कसैको त्यस्तो हुन्छ। गुरुमाता लिलबाई धाम जाने बेलामा भेट्नु भएन गाङ्जीबाईले, बहुत मर्माहत भएर रुनुभयो, उहाँ दुखी हुनुभयो। आफूले भेट्न नपाएकोमा एकदम क्षोभ प्रकट गर्नुभयो। स्वामीजीको चरणमा, सद्गुरुको चरणमा पर्नुभयो। सद्गुरुले श्रीकृष्णद्वारा साना साना नानीहरू जुन गाङ्जीको जिम्मा लगाएको कुरा चाहिँ सुनाउनु भयो। गाङ्जीले श्रीराजजीको आज्ञा एवं गुरु आज्ञा शिरोधार्य गरेर उहाँले चाहिँ ती दुईटै बच्चाहरूलाई, हे धनी हजुरको आज्ञा म शिरोधार्य गर्दछु भनेर धामका स्वामी, परमधामका स्वामी हुनुहुन्छ हाम्रा, हजुरको आज्ञालाई म स्वीकार गर्छु। तत्काल आफ्नी श्रीमती भानबाईलाई बोलाएर यो कुरा गर्नुभयो। त्यो समयमा भानबाई चिच्याउन थालिन्, रिसाउन थालिन्, यी लाला बाला म पाल्न सक्दिनँ, मबाट यो काम हुन सक्दैन। रिसाइन्, कर्कसा स्वभावकी थिइन्, अलिक छुचो स्वभावकी। भानबाईले सुन्ने बित्तिकै मनाइ गरिन्, मबाट यो काम हुँदैन, स्याहार सुसार गर्ने यो अर्काका यी छोराछोरीलाई म स्याहार गर्न सक्दिनँ, बरु मलाई यहाँ राख्नुहुन्न भने माइत जान्छु भनेर तर्किन्। हेर भानबाई, यो जीवनमा आफ्ना परिवारका लागि मात्र हामीहरूले कार्य गर्नु हुँदैन, अरूको लागि पनि गर्नुहुन्छ, अरूको सेवा गर्नुपर्दछ भनेर सम्झाउनु भयो गाङ्जी भाइले, तर एउटै पनि मानेन। त्यसै बेला गाङ्जीलाई दुःख लाग्यो, यिनले कसैको कुरा सुन्दिनन् भनेर चाहिँ माइत जाऊ तिमी, बरु माइत पठाइदिनु भयो। माइत जान तयार भइन्, तर सद्गुरु देवचन्द्रजीका छोराछोरीलाई उहाँले हेर्न तयार भएनन्। कति संसारमा आज मान्छेको यो स्वभाव हुन्छ कि एउटै घरमा श्रीमानको बेग्लै स्वभाव हुन्छ, श्रीमतीको बेग्लै। श्रीमानले अलिकति दान गरौँ धर्म गरौँ भन्दा श्रीमती टकटकिने, गाली गर्ने, श्रीमतीले केही धर्म गर्नु भन्दा श्रीमान टकटकिने, यस्तो पनि अवस्था हुन्छ। श्रीमान श्रीमती दुईटै मिलेर जुन धर्म गरेको बिरलै पाइन्छ। यो ठुलो भाग्यमानीको घरमा मात्र दुईटै मिलेर एउटै धर्ममा अगाडि बढ्नु अनि एउटै सेवामा अगाडि बढ्नु, यो चाहिँ भाग्यमानीको मात्रै हुन्छ। श्री देवचन्द्रजीका माता पिताको धाम गमन भइसकेपछि घरको कार व्यवहार केही आफूमा आएको थियो। पुनः लिलबाईको धाम गमनले अब अझै बोझ थप्यो सद्गुरु महाराजलाई, छोराछोरीको बोझ थप्यो, अब व्यवहारको बोझ। महापुरुषहरूको जीवनमा उकाली ओह्राली यस्ता कुराहरू आइरहन्छन्। संसारिक कसौटीबाट तपिएको जुन कसौटी र सङ्घर्ष बिनाको जीवन कहिल्यै पनि जीवन होइन। महापुरुषहरूको जीवनलाई खोतलेर हेर्दा कसले दुःख पाएको छैन। कति कसौटी, कै कसनी कसी अति अङ्ग, प्रेम सेवामे नाकियो भङ्ग, तर परमात्माको सेवा भक्ति बन्दगीलाई कहिले नियम छोड्नु भएन। जब नियमलाई छोडिएन भने त्यो पुरा हुन्छ, नियमले माला जपे भने त्यो पुरा हुन्छ। कै कसौटी कसी करी दुलहिन। आज ब्रह्म आत्माहरूको खातिर श्यामाजी महारानीले कति कसौटी गर्नुभयो। सद्गुरु महाराज की, कृष्ण कन्हैया लाल की।
जय जय।
हाम्रो बीचमा हाम्रा परम आदरणीय महाराजजी, वाणीका प्रवक्ता, हाम्रा आदरणीय सबैका जो अभिभावकको रूपमा रहनुहुने, धर्मका अभिभावकको रूपमा रहनुहुने वाणीका मूर्धन्य व्यक्तित्व महाराजजीलाई आसनमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। सद्गुरु महाराज की, कृष्ण कन्हैया लाल की, श्री प्राणनाथ प्यारे की।
राज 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 मेरे राज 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 मेरे राज राज राज, श्याम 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 मेरे श्याम श्याम श्याम
राज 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 मेरे श्याम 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 मेरे
श्याम श्याम। सबैजना बस्नु सुन्दर साथी। राज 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 मेरे राज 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 कृष्ण कन्हैया लाल की।
जुन सद्गुरु महाराजका दुईटा सन्तान बिहारीजी र जमुनाजीलाई गाङ्जी भाइले जिम्मा लिएका प्रसङ्गहरू उहाँले नै आफ्नै ठाउँमा राखेर सेवा गरेको प्रसङ्ग हामीले श्रवण गर्यौँ। त्यहाँ एउटा ठुलो आश्रम निर्माण गरेर धेरै विद्यार्थीहरू हरेक नेपालको हरेक कुनाबाट, भारतको हरेक कुना कुनाबाट त्यहाँ आएर अध्ययन गर्छन्। त्यसमा एक उपज हाम्रो विमल शास्त्रीजी पनि हुनुहुन्छ। उहाँले पनि महाराजजीकै साथमा बसेर पहिला उहाँ कस्तो अवस्थामा हुनुहुन्थ्यो, उहाँ धर्ममा कुनै आस्था थिएन, त्यस्तै एउटा युवक हुनुहुन्थ्यो कि उहाँलाई धर्ममा कुनै आस्था थिएन, तर पनि वाणीको एउटा प्रभाव उहाँले बुझेर रायगढमा गएर ज्ञान लिनुभयो। ज्ञान दीक्षा लिएर केही वाणीको प्रशिक्षण लिनुभयो महाराजजीबाट, अनि तारतम मन्त्र लिएर यता आउनुभयो नेपालमा। नेपालमा आएर धरानमा आएर संस्कृत पाठशालामा धेरै मेहनत गरेर पढ्नुभयो र हाम्रै छत्र छायामा बसेर धेरै वर्ष उहाँले अध्ययन गरेर अहिले मङ्गल शैक्षिक गुठीबाट जुन सञ्चालन भइरहेको हाम्रो जुन विद्यालय छ, विद्यापीठ छ, त्यहाँनिर संस्कृत पढाइरहनु भएको छ विद्यार्थीहरूलाई। कोही विद्यार्थीहरू संस्कृत पढ्न इच्छुक हुनुहुन्छ हाम्रो प्रणामी समाजमा भने अहिले नजिक यहाँ यी चाबेलमा टहल किशोर महाराजजीले निर्माण गरेको त्यो मन्दिरमा, त्यो संस्थामा जुन अध्ययन भइरहेको छ। र आज हामी संस्कृत भाषामा धेरै कमजोरी भइरहेका छौँ। हामीहरूले आफ्नो वाणीको माध्यमबाट चर्चा गरिरहेका हुन्छौँ, तर शास्त्रको माध्यमबाट चर्चा गर्नको लागि संस्कृत पनि हाम्रो हुनुपर्दछ। महामती प्राणनाथजीले हरेक भाषामा सम्बोधन गर्नुभएको छ। त्यसले गर्दा आज सबैलाई जगाउनको लागि शास्त्र पनि चाहिँदो रहेछ। शास्त्र बिना एउटै तारतम वाणीबाट मात्र मान्छेलाई जगाउन गाह्रो छ। त्यसले गर्दा तारतम वाणी भनेको धेरै माथिको कुरा हो, सबैभन्दा तलको लेभलबाट उठाउँदै उठाउँदै लानुपर्छ। शास्त्रलाई पनि हामीले अगाडि लिएर जानको लागि हाम्रो निजानन्द सम्प्रदायमा संस्कृत पाठशालाहरूको कमी छ आजकल, र एउटा पाठशाला त्यहाँ खुलेको छ। त्यहाँ अहिले हाम्रो एउटा विद्वान हुनुहुन्छ विमल शास्त्रीजी, र उहाँले पढाउनु हुँदैछ। कोही तपाईँहरूका त्यस्ता बालबालिका पढ्ने छन् भने तपाईँहरूले त्यहाँ गएर सिधै सम्पर्क राख्नुहोस् अनि बालबालिकाहरूलाई पढाउने कोसिस गर्नुहोस्। खालि अङ्ग्रेजी शिक्षा मात्र दिएर हाम्रो धर्मको प्रचार हुँदैन। हामीहरूले धर्मलाई जगेर्ना गर्नको लागि, हाम्रो संस्कृतिलाई बचाउनको लागि, हाम्रो सनातन परम्परालाई बचाउनको लागि, हाम्रो संस्कृतिलाई बचाउनको लागि हामीहरूले शास्त्र पनि श्रवण गर्नुपर्दछ, पढ्नुपर्दछ र नपढिकन केही पनि बुझिँदैन। त्यसले गर्दा छोराछोरीलाई अलिकति केही अध्ययन गर्नको लागि त्यहाँ पठाउँ, म हजुरलाई अनुरोध गर्दछु। र आज हाम्रो बिचमा आएर हाम्रो बिचमा महाराजजीले केही शब्दहरू राखिदिनु भएकोमा हामी पनि अति नै खुसी छौँ, आभारी छौँ। पुलचोक बाईजूराज महिला समितिका अध्यक्ष हाम्रो आदरणीय दिदी शारदा शर्मा दिदी, उपाध्यक्ष हाम्रो मिरा दिदी, अनि कोषाध्यक्ष मधु प्रधान, अनि हाम्रो सुनिता दिदी, सम्पूर्ण बाईजराजका समितिहरूले आयोजना गरेको यो वितक चर्चामा एक महिना दिनसम्म हुने यो कार्यक्रममा विभिन्न सन्त महात्माहरूको हामीले बीचबीचमा दर्शन पनि पाउँछौँ र हामी पनि गएर चाहिँ त्यहाँ पनि महात्माहरूको सन्तहरूको प्रवचन सुन्ने मौका पाउँछौँ र कहिले यता आएर कहिले उता गएर यसरी यो एउटा मेला, एउटा हाम्रो एउटा ठुलो चाड पर्व जस्तो भएको छ। वितकमा आनन्दै आनन्द छ चारैतिर। र यो पुलचोकमा कतिले दान गर्नुभएछ, कतिले सहयोग गर्नुभएको छ यो सञ्चालन गर्न चलाउनको लागि उहाँहरूको पनि सम्मानको कार्यक्रम छ। र सम्मानको कार्यक्रमलाई अगाडि बढाउनुभन्दा पहिला हामी चौपाईलाई दोहोऱ्याउँ। कृष्ण कन्हैया लाल की राह मिने खडे रहे,
जय। राह मिने खड़े रहे,
चर्चा ठारे करे दोए,
चर्चा ठाड़े करे दोए।
पानी भरने जाए पनिहारी,
पानी भरने जाए पनिहारी,
फेर आए खडे देखे सोए,
फेर आए खड़े देखे सोए।
फेर आए खडे देखे सोए।
फेर आए खड़े देखे सोए।
सद्गुरु महाराज की, श्री महामती लालदास जी महाराज की।
जय।
हाम्रो वितकको प्रसङ्ग आजलाई पुरा भएको छ र अब हाम्रो बीचमा हाम्रा परम आदरणीय हाम्रा वाणीका रसमर्मज्ञ प्राचार्य श्री महेन्द्र महाराजजी यहाँ पाल्नु भएको छ रायगढदेखि आएर। अहिले यहाँ वितक चर्चा हुँदैछ हाम्रो मूल मन्दिर इमाडोलमा र त्यहाँबाट यहाँ आज हाम्रो पनि सौभाग्य उहाँको मुखारविन्दबाट हामी केही अमृतमय वाणीका रसलाई रसस्वादन गर्ने मौका हामीलाई पनि मिलेको छ। र अब हामी एकछिन धैर्य भएर उहाँका दिव्य प्रवचनलाई हामी श्रवण गरौँ भन्दै मेरा जुन वितकका प्रसङ्गलाई आज मैले यहीँ विश्राम गरेँ। भोलि हामी यहाँबाट अगाडिका प्रसङ्गहरू सुन्नेछौँ। सद्गुरु महाराज की, कृष्ण कन्हैया लाल की।
देवचन्द्रं ब्रजेशरूपेण पुरापि जातं प्रवेश प्राप्तं प्रियप्राणनाथं परेशपुरनं सततं नमामि, परेशपुरनं सततं नमामि। सतगुरु महाराज की जय। मञ्चासीन श्रीमद् वितक चर्चा सुनाउनु हुने परम आदरणीय तारा माताजी, जमुना दिदी, सङ्गीतमा भाइ, त्यसै गरिकन पुलचोक प्रणामी मन्दिरमा यो भव्य कार्यक्रम वितक चर्चाको आयोजन गर्नुहुने बाईजूराज सङ्घ नेपाल तथा सञ्चालन समिति जति पनि यत्र तत्रबाट पाल्नुहुने सम्पूर्ण सुन्दर साथजी महानुभाव सबै सबैमा परोक्ष अपरोक्ष रूपमा सबै सबैमा कोटि कोटि प्रेम प्रणामको अभिवादन गर्न चाहन्छु। प्रणाम सुन्दर साथजी प्रणाम। हामी जग्गा जग्गा वितकको आनन्द लिइरहेका छौँ। जसरी हामी यहाँ पुलचोकको यो हलमा वक्ता श्रोता आफ्नो आफ्नो शैलीमा आफ्नो आफ्नो भावभङ्गीको द्वारा जो पनि अनुभव या जो पनि श्रवण गरिरहेका छौँ, वितकको मेन जुन विषय सद्गुरु महाराजको जीवनी सुन्नु नै हो। विश्वको कुना कुनामा एउटै भावले सबैको हृदयमा सद्गुरुको प्राकट्य भइरहेको छ, सद्गुरुको तपस्या इङ्कित भइरहेको छ, उहाँको खोजको प्रक्रियाहरू सबै सबै सुन्दर साथको हृदयमा अङ्कित भइरहेको छ। यो एउटा अद्वैत भावना हो। हाम्रो फिलिङ, हाम्रो भावना वित्तको शब्दको माध्यमद्वारा प्रत्येक सुन्दर साथको हृदयमा विश्वभरि यति आनन्दित भइरहेको छ। यो एउटा परमात्मालाई प्राप्त गर्ने सुन्दर अवसर र सद्गुरुको त्यो भावको एउटा हार बनिरहेका छौँ हामी। यो माला यो कस्तो राम्रो छ, यहाँनिर भित्र यो सुता, यो सुनपाटको डोरी होला। यो सुनपाटको डोरी, त्यहाँ सुनपाटको डोरी ल्याएर चढाउनु त यहाँ खालि डोरी मात्रै, सुतली बजाएर ल्याएर यहाँ सुतली मात्रै यहाँ ल्याएर चढाउनु त कसैले चढाउँछन् सुतली यहाँ ल्याएर? त्यो सुतली तर यहाँ चढ्नु पर्यो भने यसले कसलाई उनेर आउनु पर्यो? फुललाई। फुलको सङ्गत गरेपछि त्यो सुतली थपक्क आएर राज्यको सिंहासनमा गलामा हारमा, महाराजहरूको हारमा गलामा शोभा बढाइरहेको। कसैले त्यो सुता मात्रै ल्याएर जय प्राणनाथ प्यारे कि जय भन्दा सुता ल्याएर चढायो भने के हुन्छ? त्यो सायद जस्तै राम्रो ठाउँमा उगे पनि त्यसले त्यो शोभा पाउँदैन। तर फुलको सङ्गतमा उसले फुललाई चाहिँ लिएर आएपछि या मजाले अलिक भित्र सुता पो मजाले चढिरहेको छ, तर फुलको सङ्गत। त्यसै गरिकन हाम्रो यो जीव भावले परमात्मा अनुभव गर्न मुस्किल छ। तर ब्रह्मसृष्टिको रहनी त्यो परमधामको त्यो ज्ञान, त्यो तारतम्य सूत्र धागोमा, त्यो तारतम्यको धागोमा हामी उन्निएको महसुस गरिरहेको छौँ। त्यसर्थ जन्जिरा मुसाफकी मोतियों में पिरोइए जब अलग अलग धर्मशास्त्रका ती जन्जिरहरू ब्रह्मसृष्टिको अन्तस हृदयमा जब त्यसले स्थान पाउँदछ र त्यो धर्मशास्त्रका साक्षीहरू पनि सक्रिय बन्दछन् अनि हामीलाई तिनै शब्दहरूले अक्षरातीत ब्रह्मधामको अनुभव गराउँदछ। प्यारे सुन्दर साथी, ब्रह्मानन्दै अनुभव गर्नको लागि चाहिँ त्यति गाह्रो कुरो होइन। तर यो संसारको जुन एउटा काम क्रोध यो हाबीजाबी जति छ यसैले हो कष्ट दिने। र त्यो पनि सबभन्दा ठुलो चाहिँ यो एउटा हामीभित्र त्यो एउटा अहम भावको एउटा ढिकुरो बसेको हुन्छ। कर्मकाण्डमा ढिकुरो फुटाउनु भन्छ, उतातिर फुट्ने, यो ढिकुरो फुट्दै फुट्दैन। यताको ढिकुरो चाहिँ फुटाएदेखि फुटाउनु हो भने सजिलै हुन्थ्यो। त्यसले गर्दाखेरि त्यो भित्र एउटा बसेको हुन्छ, त्यो सधैँ जिउँदो बस्छ। त्यो मरे जस्तो गर्छ फेरि जिउँदो भइहाल्छ, बित्ताभरि मरे जस्तो हुन्छ फेरि बिस्तारै बिस्तारै जिउँदो भइहाल्छ। त्यो रुखमा कहिले कहिले रुख देख्नु भएको होला तपाईँले, यो रुख सुकेछ हौ अब दाउरा काट्नु पर्यो भनेर चाहिँ सुकेछ रुख भनेर छोडिदिनु। भरे बर्सात सुरु भएपछि त एउटा दुईवटा हाँगा पलाउनु पो थालिरहेको छ। त्यो सुकेको त त्यो मौका नमिलेर पो रहेछ, पानी सानी नपाएर पो रहेछ त। पानी परेपछि त आम्मै हाँगा पलाउनु थालिहाल्यो। त्यसै गरिकन कहिले कहिले हाम्रो अन्तस्करण एकदमै है बितक सुन्ने रहो, कस्तो सुन्दर साथ सद्गुरुको सँग यस्तो लाग्छ, आमा उडिजाउँ भने म पङ्क्षी होइन, बस्नु त मन छैन भनेर एउटा आइपो हाल्छ त त्यहाँनिर होइन। संसारमा अब सुप्पा लाएदेखि चाहिँ उठी पो हाल्ने कि जस्तो लाग्छ। तर बिस्तार बिस्तार यो सत्सङ्गको असरहरू अलिक टाढा टाढा भयो भने अलि पर गएर मौसम मात्रै मिल्नुपर्छ, फेरि त्यो पलाउन थालिहाल्छ है त्यो अघि रुखको जस्तो। त यो मौसम मिलेपछि चाहिँ हामीभित्रको त्यो जागिहाल्छ। त्यसले गर्दा बार बार जसरी हामी भोजन एक टाइम गर्दैनौँ, 4 टाइम भोजन गर्छौँ, पानी कति पिउँछौँ हामी शरीरको लागि, त्यसै गरिकन आत्माको लागि बार बार सत्सङ्ग भजन दिनमा 3 बार 4 बार गरेर ह्यामरिङ गरिरह्यौँ भनेदेखि जब ये सुख अङ्गमा आवही तब छुट जाए विकार। बार बार गर्नु सत्सङ्ग गरेर, किन भन्दाखेरि घरमा पनि हामी झाडु लाउँदाखेरि एकपल्ट बिहान सोमबार बिहान लगायौँ, अब अर्को आइतबार लाउने भन्दैनौँ नि। दिनमा कतिपल्ट झाडु लाउँछौँ, कतिपल्ट नुहाउँछौँ, कतिपल्ट भोजन गर्छौँ, कतिपल्ट पानी पिउँछौँ शरीरको लागि, शरीरको व्यवस्थाको लागि। त्यसै गरिकन आत्मीय व्यवस्थाको लागि पनि बार बार सत्सङ्ग भजन वाणी पाठ यसो श्रवण मनन गरिरहनु पर्दछ अनि अन्तस्करण साफ सुथरा रहन्छ प्यारे सुन्दर साथी। त्यसले गर्दा दिनभरि नभए पनि एटलिस्ट बिहान बेलुकाको हामीलाई ब्रह्ममुनिहरूले सेवा पूजा दिनुभएको छ। सेवा पूजाको टाइमबाट पनि हामीले बिहान बेलुका पनि यो हृदयलाई साफ गरिरह्यौँ भनेदेखि हामीलाई आफ्नो एउटा सतगुणको या आफ्नो आत्मतत्त्वको अवेरनेस बनिरहन्छ, हामी होसमा रहन सक्छौँ। त्यसर्थ यो महिना दिनसम्म हामीलाई राज्यले कस्तो कृपा गर्नुभयो भने कमसेकम महिना दिनभरि मन्दिर आउने, अब मेलो मेसो मिसाएर कुद्ने, अनि त्यो कानमा सुन्ने, शरीर पनि शुद्धि, मन पनि शुद्धि, धन पनि शुद्धि भएर हामीले एक महिना यो हामीलाई के राज्यले गर्नु भन्दा एउटा ह्याबिट, एउटा मन्दिर जाने ह्याबिट, सत्सङ्ग गर्ने ह्याबिट, सुन्ने ह्याबिट गराउँदै गराउँदै यति साह्रो कृपा गर्नुभएको छ। यतिको साथसाथ अर्को 12 पर्वहरू हाम्रा छन्, अष्टमी छ, चतुर्दशी छ, मेयर सागर छ, यस्तो सबै हामीलाई किन व्यवस्था गरिदिनु भएको र यस्तो सुन्दर मन्दिर, यस्तो सुन्दर हल, सारा व्यवस्था राज्यको कृपा चाहिँ नभएको होइन। त त्यो कृपाको जुन एउटा अनुभूति जुन छ त्यसमा चाहिँ कहिले कहिले हामी लिक भइहाल्छौँ। त्यसमा हाम्रो कति कति गुरुजीले सुक्तिमा भन्नुभएको छ, मेहर मेहर भन्छौ, धनीले मेहर दिनुभयो त चुने भाँडामा मेहर हालेर के भयो, मेहर चुने भाँडामा हालेर त भएन भन्नुहुन्छ। त्यसै गरिकन त्यो धनीको मेहर चाहिँ भित्र आफ्नो हृदयमा हजम होस्, त्यो चाहिँ स्टोर भएर बसोस् त्यो मेहर चाहिँ। र त्यो मेहरको आनन्द, त्यो कृपाको आनन्द चाहिँ गुण अङ्ग जब स्फुरन हुन थाल्छ, जब त्यो फुर्न थाल्छ, त्यसले मन्दिर कुदाउँछ, त्यसले सेवा पूजामा आनन्द दिन थाल्छ। यो प्रकारले आफ्नो अनुभूति ल्याउन विचार गर्न सकिन्छ। र त्यसलाई चाहिँ यो त्यही हो, त्यो एउटा मूर्तिकारले यस्तो दामी मूर्ति बनाएछ अरे, साह्रै राम्रो मूर्ति। अनि आकाशवाणी भएछ मूर्तिकारलाई, ओइ 15 दिनमा तेरो काल। अत्तालिएर गुरुको पासमा पुग्यो आकाशवाणी, मलाई यस्तो आकाशवाणीमा गुरुजी 15 दिनमा मेरो काल अरे, म मर्छु अरे। गुरुले त्यहाँ कुन ठुलो गुरु हो त्यो, गुरुजी मलाई त बाँच्नु छ नि, त बाँच्ने कुरा त गर्दैछु भने उपाय बताउनु गुरुजी, केही गर्नु पर्दैन, तँ यस्तो एक्सपर्ट छस् मूर्ति बनाउनुमा, त के गर भन्दाखेरि तेरो 8वटा मूर्ति बना, आफ्नै मूर्ति यस्तो मजाले बना, तेरो मूर्ति साक्षात भएपछि कहिले आउँछ अरे? 15 दिनमा। कुन बेला? बिहान 7:30 बजी आउँछ भनेको छ काल, 7:30। यसो गर, 15 दिन भने 15 दिनमा त 8वटा मूर्ति बना, अनि यतापट्टि 4टा राख, यतापट्टि 4टा राख, तेरो मूर्ति त बिचमा बस। अनि त्यो श्री 7:30 बजी आउँदा सबै रेडी बस्नु। अनि त्यो यमराजको त्यो दलहरू आउँछ, अनि आएर यसो हेर्छ, अनि एउटै चेहराको 9वटा देखेपछि 9वटा चेहरा देखे कन्फ्युज हुन्छ। अनि त्यो कन्फ्युज भएर त्यो कुन चाहिँ हो यो यस्तै चेहराको भनेर आउँदाखेरि त्यो कन्फ्युज हुँदा हुँदा 7:30 घडी तरेपछि त तेरो बाँचिहालिस्, त्यो घडी चाहिँ बस ए हुन्छ भनेर चाहिँ उसले फटाफट आफ्नो मूर्ति बनाएछ। ठक्क ठिक्कै 7:30 15 दिनमा आएपछि त देउता त्यो देउहरू आए, यमराजका दूतहरू वरिपरि हेर्छन्, पठाएको त यही हो चेहरा, तर यस्तो चेहरा त यहाँ 10वटा 9वटा देखिँदैछ, कुन चाहिँ चाहिँ अरिजिनल हो कुन चाहिँ डुप्लिकेट हो, सबै यो सृष्टि यो ब्रह्माजीले चाहिँ भनेर अब त्यहाँदेखि अब यमराजलाई फोन लगाए, यमराज स्वयं आए बिचरा, हेरेको साँच्चै लो यमराज पनि कन्फ्युज भयो, अब यस्तो कुन चाहिँ हो कुन चाहिँ हो यहाँनिर अब। अनि फेरि ब्रह्माजीलाई फोन लगाएर, ब्रह्माजी तपाईँ खालि सृष्टि बिगार्नुहुन्छ, यहाँ समय भइसकेको छ, काल एउटाको आएको छ, यहाँ लिनु आएको, तर यो कुन चाहिँ कुन चाहिँ चिन्ने नचिन्ने किन यस्तो एउटै सृष्टि बनाएको भनेर फेरि ब्रह्माजीलाई बोलाएछन् अरे क्या। ब्रह्माजीले एउटै सृष्टि एउटै खालको त मैले कहिले बनाएकै छैन। ब्रह्माजी आएर हेरेको त हो त रहेछ, आफै कन्फ्युज आफ्नै सृष्टिमा, यो त मेरो कलै होइन, विष्णु भगवान् मलाई दग्दी दिनलाई कहिले के एकपट्टि बाछा लुकाउँदाखेरि बाछालाई उस्तै बनाए, अथवा ग्वाल बनाए उस्तै, यहाँ पनि फेरि यो भगवान्ले दुःख दिन थाल्यो भने मेरो सृष्टि बिगार्न चाहिँ अरू को हुन्छ र, अब मभन्दा माथि अब भगवान् विष्णु नै हो, उनै हो, उनीहरूले केही गरे उनीहरूलाई बोलाउनु पर्छ, भगवान् लो आउनु पर्यो झट्ट यहाँ हटलाइन आयो एकदम भनेर अब विष्णु भगवान् आए। विष्णु भगवान् अब आएर अनि यसो लु भगवान् के यस्तो निला गरेको, यो तरिका हो यो, लु यहाँ समय भइसक्यो, अब यो कसलाई उठाउनु यहाँ भन्दै भन्दै अब साँच्चै विष्णु भगवान् पनि छक्कै परे, किनभने भगवान् पनि त अब गुरुभन्दा भगवान्भन्दा पनि यो धरतीमा त गुरु अब एकदम गुरुको आइडियामा त भगवान् पनि कन्फ्युज भयो अब शिष्यलाई बचाउने काममा। हेर्नु त यहाँ अब भगवान् विष्णुले 2 परिक्रमा लगाए, 3 परिक्रमा लगाए, अब केही छैन, कसरी पत्ता लगाउने अब भने यो त पक्कै अब मैले पनि नगरेको भने ब्रह्माजीले पनि नगरेको भनेपछि यहाँ कुनै न कुनै आर्टिस्टकै काम हो यो, कुनै एउटा मूर्तिकार छ यहाँ, त्यसले नै बनाएको हुनुपर्छ यो। अब यस्तो मूर्तिकार त कहाँ छ होला? अब परिक्रमा गर्दै भन्छन् यो मूर्तिकारलाई चाहिँ म प्रत्यक्ष भेट्नु हो भने चाहिँ यस्तो सम्मान गर्थेँ, यस्तो सम्मान गर्थेँ, यस्तो माला लगाएर चाहिँ उसलाई हात्तीमा चढाएर चाहिँ नगर परिक्रमा गराउँथेँ, यस्तो मूर्तिकार मेरो यो सृष्टिभित्र चाहिँ मैले पाउनु हो भने कहाँ छ होला त्यो मूर्तिकार भनेर विष्णु भगवान् त त्यो बिचमा बसेको खपिसक्नु भएन चाहिँ कि एक कदम अगाडि चाहिँ भगवान् म यहाँ छु, म मूर्तिकार अन्त लु यहाँ आइज, तेरो मौका यही हो, प्राण प्यारे की जय।
यो अब सम्मान पाउने कुरा भए हात्तीमा चढ्ने कुरा भयो कि फुत्त त्यो म चाहिँ निक्लिहाल्छ क्या, फुत्तै निक्लेर म भनिहाल्छ। बस यही हो। त्यो परमधाम जति नै महान भए पनि, जति नै त्यो प्रेमको कुरा गरे पनि यहाँ जान जान फुत्त निक्ले त्यो एउटा म छ नि, हो त्यसले नै सखाप पारेको। त्यसर्थ जति चर्चा सुन्दै जाउँ, जति महापुरुष जीवनी सुन्दै गयौँ, त्यो म भन्नेलाई चाहिँ त्यो ओखलीमा त्यो मुला थ्याप्चे बनाएको, त्यो के भन्छ थेबे बनाएको जस्तो कुटेको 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 त्यसलाई चाहिँ थेबे बनाएर जबसम्म सक्दैन त्यसले नै हो परमधाम दुःख दिने। परमधाम जानु नदिने त्यही हो। त्यो कहाँ लुकेको हुन्छ। त्यसै गरी एकदम अब यस्तो कथा सुन्दा गर्दा त सबै परमधाम हे राज्य हे राज्य जस्तो लाग्छ, मौसम मिलेपछि टुसो पलाउन थालिहाल्छ क्या। त्यो अवसर मिलेपछि टुसो पलाउँछ, त्यो भेट्नै गाह्रो। त्यो भेटेर चाहिँ त्यसलाई निमट्नु पाएदेखि चाहिँ र प्राणनाथजी भन्नुहुन्छ, ओहो यसको चाहिँ रूप चाहिँ यहाँनिर भए त म उल्टा तरबार लगाएर त्यसलाई टुक्रा टुक्रा उल्टापट्टिबाट क्या, तरबारको पनि उल्टा पार्टबाट, सुल्टापट्टिबाट त चट्टै काटिहाल्छ, मजा आउँदैन। उल्टाबाट चाहिँ ठोकेको ठोकेको गर्नु अरे क्या, त्यसलाई दप्च्याको दप्च्याकै गर्नु पर्यो। धनी प्राणनाथजी आफै त्यति साह्रो बारिकीमा साधना कुरा गर्नुहुन्छ प्यारे सुन्दर साथी। त्यसले गर्दाखेरि संसारमा कोही होइनन् दुःख दिने हामीलाई, कसैले कसैलाई दुःख दिँदैन। किन रुइस मङ्गलले आफ्नै ढङ्गले, बाहिर कोही आउँदैन दुःख दिनु। वास्तवमा त्यो भित्र सृष्टिको साथसाथमा परमात्माको क्रिएसन भित्रै छ त्यो। त्यो चाहिँ चिन्न सक्यो भने मात्रै। त्यो एउटा गोलीमा उदाहरण दिन्छु, गोली यत्रो त्यो बिचमा फुलाएर राख्यो भने जस्तै हजुरआमा पनि गाग्रो बाङ्गो बोकेर पानी ल्याउँदा गर्दा त्यो गोली चाहिँ फुलेर बसेर एक लात त खान्छै खान्छ त्यसले। त्यो गोलीले किन लात खाएको भन्दाखेरि फुलेर बस्यो नि त बिचमा, पच्याक्क परेर त्यो छेउमा बस्नु भने त्यसलाई कसले लात लाउँछ? हामी त्यो अहमको अहङ्कार फुलेर बस्छौँ कि अनि अर्कोले के भन्छ अर्को के भन्छ, त्यसले किन भन्यो, त्यसले किन यसो गर, त्यसले भनेर आफैभित्र त्यो गनगनाएर सडिएर त्यो आफै पच्याक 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 भएर भित्रै त्यो गनगनाएर त्यो भएर भित्रै सडिरहेको हुन्छ क्या। हो त्यो पार्ट चाहिँ त्यो प्रकृतिकै पार्ट हो। त्यो प्रकृतिको पार्टलाई चाहिँ चिन्न सक्नु पर्यो। त्यो हाम्रो व्यवस्थामा होइन। त्यो पहिले लै हक्के दिल में पीछे आए माहे नूर, ता पीछे हादी रूहन में इने विदा हुआ जौर भनेर राज्यले अब यो ब्रह्मात्मामा खेल देखाउँछु है भन्दाखेरि खेलको पुट एकदम खेलको एकदम एक्टिभ नायक हो त्यो। त्यो अहम जुन छ त्यो चाहिँ खेलको एकदम एक्टिभ नायक हो, त्यो हिरो हो, त्यो परमात्माका दिलबाट आएको हो। त्यसले गर्दाखेरि त प्राणनाथजीले भन्नुहुन्छ कि हवे पहला मोह जलनी कहूँ बात, तेता दुख रूपे दिन रात, दावनल बलेकै भात, तेनी केटेली कहूँ विख्या, विश्व नै लागे जाने बरात। अब के उपाय छ त त्यहाँबाट बच्ने? त्यो चिन्नु पर्यो। त्यो चिनेर त्यसलाई सताको पनि थाहा छ, त्यो सताको थाहा पाइ पाइकन अब यो पनि थाहा छ कि यो धनीले देखाउँदै हुन्छ भनेर चाहिँ अब पुरा होसमा कृपा करछो अमजतनी, शिखा मन देओछो अति घनी, ऐनी से ल्याउँछो हमारी सार, तो मोजलो तरसौँ पार। हे राजी महाराज, तपाईँको कृपा करछो अमजतनी, शिखा मन देओछो अति घनी। तपाईँको शिखा मन यानि तपाईँको उपदेश, बार बार तपाईँको उपदेश सुन्न पाइयोस्। तपाईँको उपदेशले मात्रै म अब तपाईँको कृपाले मात्रै तर्न सक्छु। तपाईँको यो जुन एउटा झुन्ड्याइदिनु भएको छ नि, त्यो मकैको काली पोके जस्तो हो। त्यो मकैमा मजाले घोगा लाग्छ भने त के पलायो? काली पोके थाहा छ? अब ठुलो ठुलो सिटीमा बस्यो, अब के काली पोके चिन्नु अब? त्यो मकैको काली पोके हुन्छ क्या, बाँसमा ऐजोरो झुन्डेको हुन्छ नि, हो रोग हो क्या, रोग हो। हो यस्तै हाम्रो राम्रो पर्सनालिटी छ कि, तर कहाँनिर एउटा काली पोके चाहिँ बसिरहेको हुन्छ क्या। अनि हो त्यो मौसम मिल्दाखेरि फुत्तै फुत्तै निक्लेर दुःख दिन्छ त्यसलाई। त्यसलाई चिनेर चाहिँ अनि त्यहाँबाट बिस्तारै बिस्तारै त्योबाट निक्लिन सकिन्छ, तर जान्नु पर्दछ। यही कारण हो प्राणनाथजी भन्नुहुन्छ, ते माटे तमे सुनजो साथ एक कौँ अनुपम बात। हे सुन्दर साथजी, म एउटा अनुपम बात भन्छु है। के भन्दाखेरि चर्चा सुनजो दिन ने रात, आपन ने त्रुठा श्री प्राणनाथ। बोलो श्री प्राणनाथ प्यारे की जय। आपन ने त्रुठा श्री प्राणनाथ, राज्य महाराजको सन्देश आएको र ते माटे इसीलिए यसै कारण म भन्छु हे सुन्दर सा अनुपम बात, एउटा अतुलनीय बात म भन्छु है, के भन्दा चर्चा सुन जो दिन ने रात, रात दिन चर्चा सुन है, रात दिन चर्चा सुन है भनेर र धनीले भन्नुभयो। र के भन्नुभयो भन्दा मेरो आसपासमा भएकोहरू त अब आइहाले, चरण छे त्यो त आवश्यक छ, पाछल साथै माटे बानी कै पछि आउनेवाला सुन्दर साथलाई मैले बानी राखिदिएको छु है। भनेपछि यो चर्चा सुन जो दिन नै रात भनेपछि के को चर्चा रहेछ त भन्दा वाणीको चर्चा है। वाणीको चर्चामा विषय के छ भन्दा वाणीको चर्चामा परमधामको वर्णन छ, वाणीको चर्चामा प्रेम संवाद छ, वाणीको चर्चामा राज्य श्यामाजीको श्रृङ्गारको वर्णन छ, राज्यको त्यो वाणीभित्र आफ्नो वितक छ, परमधामदेखि कसरी यहाँ आएको छौँ, यी सबै विषयहरू वाणीभित्र रहेको हुनाले बार बार वैराटको विषयद्वारा लक्ष्य तय गरेपछि अनि त्यहाँबाट परमधामको दृश्य अवलोकन भइसकेपछि ध्यान चिन्तन चितवनी गर्ने र यस्तो परमधामबाट म खेलमा कसरी आएछु भनेर स्मरण गरेर अब यो खेलबाट कसरी उठ्ने त भन्दाखेरि हो वितकद्वारा हृदयलाई कोमल नरम बनाएर धनी भन्नुहुन्छ, कोमल चित्त कर लिजिए धनी तनेरे वचन। धनीको वचनलाई कोमल हृदय नरम हृदय बनाएर, नरम हृदय कसरी बन्ने? जब सद्गुरुको तपस्या, महामती प्राणनाथजीको तपस्या, उहाँहरूको यो जीवनी हेर्दै हेर्दै जाँदाखेरि ओहो यस्तो तपस्या गरेर सद्गुरुको यस्तो भावद्वारा राज्य महाराजले मेहेर कृपा गरेर मेरो कानसम्म त्यो दिव्य परमधामको सन्देश ल्याइदिनु भएछ धनी भनेर चाहिँ हृदयलाई कोमल बनाएर नरम बनाएर अनि आफ्नो त्यो वाणीलाई छप छप हृदयमा राख्नु पर्यो। एउटा कटनलाई तपाईँ यसै सुक्खा कटन हातमा लिनुहोस्, कतै पनि निचोर्नुहोस्, कति सुक्खा छ त्यो कटन रुई, तर त्यही रुईलाई अब बिस्तारै तपाईँ हनी मोहमा मोह होइन है, महमा डुबाइदिनुहोस्, त्यो हनीमा त्यो सहदमा डुबाइदिनुहोस्, बिस्तारै डुबाएर अब प्र्याक्टिकल निकाल्नुहोस् तपाईँ, त्यो कटन कस्तो भयो? त्यो महमा डुब्ने बित्तिकै यस्तो नरम सपक्क भएर त्यसको कहीँ पनि तपाईँ एउटा सानो केस्राभन्दा सानोभन्दा सानो एउटा पार्टिकल त्यहाँ निकाल्नुभयो भने पनि त्यसमा पनि त्यो महको मिठास त्यहाँभित्र डुबेको हुन्छ। त्यसै गरिकन प्यारे सुन्दर साथजी, सोता होए सो जागियो, जागा सो बैठा होए, बैठा खडा होइयो, खडा पाउँबर आगे सोइए, यूं तयारी कीजियो, आगे करनी है दौड, सब अङ्ग इसकल्य के। यो वाणी रूपी मोहमा गुण अङ्ग यिनीहरूलाई डुबाएर नभएदेखि वाणी बिनाको यो समझ बिनाको गुण अङ्ग इन्द्रिय सुक्खा सुक्खा संसारपट्टि बहिर्मुखी भइरहेको हुन्छ। त्यो गुण अङ्ग इन्द्रिय आँखामा पनि राज्यको स्वरूप, कानमा पनि राज्यको शब्द, यो प्रकारले गुण अङ्ग इन्द्रिय वाणीमा, वाणी रूपी मोहमा चुर्लुम्म डुबाएपछि चाहिँ गुण अङ्ग इन्द्रियको आहा जेने दर्शने नेत्र ठरे अनि वचन कहे ठरे अङ्ग, सम्पूर्ण गुण अङ्ग इन्द्रियमा परमात्माको प्रेम, राज्यको प्रेम दर्शन गर्ने, आफूले आफूले दर्शन गर्न सक्ने यो हिम्मत राखेर त्यो कटनको उदाहरणद्वारा बुझ्नुभयो कि सुक्खा छ सुक्खामा, तर त्यसलाई महमा डुबाएपछि अब कहीँबाट पनि निचोर्नुहोस्, कहीँबाट पनि त्यसलाई निचोर्नुहोस्, त्यहाँबाट मह नै टप्किन्छ। तर त्यसले रुईले आफ्नो पुरा पर्सनालिटी, आफ्नो व्यक्तित्व डुबायो र त्यो व्यक्तित्वमा प्रेमको प्रकट भए जस्तै त्यो मोह, त्यो महबाट त्यो गुलियो प्रकट भए जस्तै हाम्रै आफ्नै संसारी गुण अङ्ग इन्द्रियमा पनि राज्यको प्रेमद्वारा सम्पूर्ण हृदयमा प्रेमको सम्पूर्ण अङ्गमा प्रेम दर्शन हुन्छ। अनि भन्नुभयो जेने दर्शने नेत्र ठरे, जसको दर्शन गर्दाखेरि मेरो आँखामा ठन्डा हुन्छ अरे क्या। त्यस्तो खालको पर्सनालिटी सुन्दर साथले डेभलप गर्नुपर्ने हुनाले अब यस्तो खालको कहाँ होला भन्दै खोज्दै जाने होइन। यो वाणीमा मेरो गुण अङ्ग इन्द्रिय सबै डुबाएर जब ये सुख अङ्गमा आवही तब छुट जाए विकार, सम्पूर्ण परमधामको त्यो रसलाई, त्यो गुणलाई हृदयमा राखेर हृदयलाई नै परमधाम बनाउन सक्ने खालको व्यवस्था यो हामीले सुनिरहेका छौँ। अनि त्यहाँदेखि चाहिँ धनीलाई भन्नुपर्दछ, आहा अरस तुम्हारा मेरा दिल है। अब चाहिँ हिम्मत आयो भन्नलाई, अरस तुम्हारा मेरा दिल है, तुम आए करो आराम, सेज बिछाउँ रुच रुच के यही तुम्हारा विश्राम। हे धनी, मेरो हृदय, मेरो यो अज्ञानको जड थियो, तर तपाईँको यो वितक वाणीले मेरो हृदय नरम भयो, मेरो जड रूपी हृदय पनि मैले आफूलाई चेतन कोमल बनाउन पाएँ। अब मेरो कोमल हृदयमा आएर वास गरिदिनुहोस् हे राज्य महाराज भनेर हरदम हर श्वास श्वास प्रार्थना गर्दै गर्दै जीवनलाई धन्य बनाउँ। सुन्दर साथजी, हजुरहरूको दर्शन पाएर र यहाँ माताजीले दिनुभएको समय उहाँलाई बहुत बहुत आभार व्यक्त गर्दछु र सबै सुन्दर साथलाई एकैचोटि एक मुष्टमा दर्शन गर्न पाउने यो वितकको मौसममा वितकको मौसमलाई पनि धन्यवाद दिँदै सबै सुन्दर साथको हृदयमा प्रणाम गर्दै र हामी सबै एक प्रकारले कोभिडमा उब्रेकोहरू हामी भेला भएका छौँ र अर्को राउन्ड आउँदैछ अरे, कता कता हो, त्यसले गर्दाखेरि अब निकै स्ट्यामिना बचाएर राख्नुपर्छ। अब निकै त्यो लगाएको छु कुनै के सुई भनेर अब ढुक्क पर्नु भएन। अब यो कथा चर्चाको सुई चाहिँ लगाएर अलिकति भित्र पावर बढाउनुपर्छ होला। र सबै सुन्दर साथमा भक्तिको भावना बढोस् र राज्यप्रति प्रेम बढोस्, क्षण क्षण जुन छ त्यो समय पवित्र बनोस्। र यिनै शब्दौँको साथमा मैले आफ्नो वाणीलाई विराम दिएँ। मैले सम्बोधन गर्नुमा श्री विमल शास्त्रीजी पछाडि हुनुहुन्छ, अहिले यहाँबाट देखेँ, उहाँलाई पनि अन्तिममा सम्बोधन गर्दै म यहाँ अब आफ्नो शब्दलाई यहीँ विराम दिन्छु। बोलो श्री प्राणनाथ प्यारे की जय।
पिया तुम हो तैसे कीजियो, मैं अर्ज करो मेरे पीव जी। पिया हम जैसी तुम जी न करो, मेरा तलफ तलफ जाए जीव जी। जीवड़ा तो जीवे नहीं, क्यों मिटे दिल की प्यास जी। तुम बिना मैं
महारानी की जय, श्री लालदास जी महाराज की जय, श्री महाराजा छत्रसाल की जय। समस्त।
हाम्रा श्री प्राणनाथ साधनालय रायगढबाट हामीलाई यो दर्शन दिएर हामीलाई यस्तो आनन्द अनुभूति गराएर यहाँ हामीलाई यो सङ्गीतमय वाणीद्वारा चाहिँ परमधाम ब्रजको रासको अनुभूति गराइदिनु हुने, हामी आत्माहरूलाई केही हदसम्म भए पनि सुतिरहेको, बिर्सिरहेको, भुलिरहेको आत्मालाई चाहिँ जगाएर हामीलाई झकझकाइदिनु हुने परम आदरणीय परम वन्दनीय श्री प्राणनाथ साधनालय रायगढबाट आउनुभएका प्राचार्य श्री महेन्द्र अधिकारी महाराजज्यूमा म प्रेम प्रणाम अर्पण गर्न चाहन्छु। यसैगरी आज श्रावण 10 गते वितकको 9औं दिन, अहिले वितकको माहौल, वितक पर्व चलिरहेको छ। श्रीकृष्ण प्रणामी आलम सम्पूर्ण हाम्रो समाजमा वितकका माध्यमबाट हामी अरू बेला भुलेका, अरू बेला कता कता अल्मलिएका छौँ भने पनि ए हामीले त त्यहाँ जानुपर्छ है भनेर यो आत्मजागने गर्ने एउटा यो मौसम पनि हो, आत्मजागने गर्ने एउटा यो बेला पनि हो। र यसलाई हामीले यो तीमाथि यो जुन 2 वर्षसम्म त हामीले यसरी एक रूपमा एकट्ठा भएर, एकाग्र भएर एउटै भावमा एउटा दिलले यसरी वितक श्रवण गर्ने मौका पनि पाएका थिएनौँ। यो राज्यकै कृपा भन्नुपर्छ। यो कृपामाथि फेरि महाकृपा भएको हामीले अनुभूति गऱ्यौँ आज। र सम्पूर्ण श्रीकृष्ण प्रणामी बाईजूराज महिला समिति, जसले चाहिँ यो श्रीकृष्ण यो निजानन्द वृद्ध आश्रम, श्रीकृष्ण प्रणामी निजानन्द वृद्ध आश्रमको सम्पूर्ण रेखदेख व्यवस्थापन गरिरहेको छ। र जहिलेदेखि श्रीकृष्ण प्रणामी बाईजूराज महिला समितिले यस आश्रमलाई आफ्नो जिम्मेवारी लियो, त्यहाँदेखि नै हामीले यो जहिले पनि श्रावण महिनाभरि वितक सञ्चालन गर्दै आएका छौँ। मलाई अहिले सम्झिन मन लाग्यो प्राणनाथ साधनालय रायगढ भन्ने बित्तिकै मलाई चाहिँ मेरो व्यक्तिगत अनुभवमा चाहिँ रायगढ एउटा ब्रान्ड बनिसकेको मैले अनुभूति गरेको छु, जहाँबाट उत्पादित जुन जति पनि विद्यार्थीहरू हुनुहुन्छ उहाँहरू जहाँ जहाँ जानुभएको छ, मेरो विचारमा श्रीकृष्ण प्रणामी धर्म सिद्धान्तलाई जनजनमा जुन जनजनमा फैलाउन, विश्वभरि फैलाउनमा जुन एउटा सिद्धान्तमय तरिकाले चाहिँ त्यो जुन साधनालयले चाहिँ जुन जसरी प्रशिक्षण दिएको छ, यो प्रशिक्षणको लागि चाहिँ म भित्री हृदयले नै बाईजूराज महिला समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट एकदम हार्दिक आभार प्रणाम प्रकट गर्न चाहन्छु। त्यसको लागि जस्तो गुरु हुन्छ शिष्य त्यस्तै हुन्छ। म पनि एउटा प्राध्यापन पेसामा संलग्न भएको हुनाले यसको थोरै अनुभूति मलाई पनि हुन्छ र गुरु योग्य भयो भने शिष्य योग्य हुन्छ, यो हामी सबैले अनुभूति गरेका कुराहरू हौँ। तर त्यहाँबाट प्रशिक्षित विद्यार्थीहरू धेरैलाई हामीले यस आश्रममा पनि वित्तकारका रूपमा हामीले यहाँ आमन्त्रण गरिसकेका छौँ। महिना दिनभरि उहाँहरूका मुखारबिन्दबाट मिठा मिठा हाम्रा बाणीहरू हामीले श्रवण गरिसकेका छौँ र एक किसिमको इक्जामिन पनि भइसकेको छ। त्यो कारणले गर्दा जहाँ जहाँ रायगढबाट उत्पादित प्रशिक्षकहरू विद्यार्थीहरू जानुहुन्छ त्यहाँ चाहिँ यस्तो खालको चाहिँ त्यहाँ सिद्धान्त पाइन्छ है, मूल कुरो चाहिँ त्यहाँबाट पाइन्छ है भन्ने हामीलाई चाहिँ अनुभूति भएको छ, मलाई चाहिँ अनुभूति भएको छ। यसको लागि मैले फेरि पनि धन्यवाद ज्ञापन गर्न चाहेँ। कोभिडको बेलामा चाहिँ हामी धेरै अनलाइनमा जोड्यौँ। हाम्रो त बानी भइसक्यो नि त, वितक सुन्ने, कथा प्रवचन सुन्ने हामीलाई बानी भइसक्यो। त्यसले गर्दा हामीले छोड्न त छोडेनौँ, अनलाइनबाट भए पनि हामीले जोडिने मौका पायौँ। झन् छानी छानी त्यतिखेर त कसको चाहिँ राम्रो छ, कसले चाहिँ मूल कुरो दिन्छ भनेर साँच्चै छानी छानी गर्ने मौका चाहिँ त्यतिखेर थियो। हामीले छानी छानी सुन्ने मौका पनि पायौँ, सबैले सुन्यौँ। र म पनि विगत 1.5-2 वर्षदेखि महाराजजीको अनलाइनको यो नियमित एउटा शिष्य हुँ, नियमित श्रोता पनि हुँ। अहिले हामी बिहानको क्लासमा चाहिँ हामीले सागर ग्रन्थमा अहिले प्रवेश गरिरहेका छौँ, सागर ग्रन्थको आनन्द लिइरहेका छौँ। मेरो दिनै पछि भेट हुन्छ अनलाइनका माध्यमबाट, तर यसरी फिजिकल रूपमा प्रत्यक्ष रूपमा भेट हुने यो ठुलो राज्यले कृपा गर्नुभयो। यसरी अगाडि नै दर्शन पाइयो। यस्ता आध्यात्मिक कार्यक्रममा साधु सन्तको दर्शन हुनु धेरै एउटा अहोभाग्य हो। त्यसले गर्दा पुल्चोक मन्दिर धन्य धन्य भएको छ। श्री जुगलदासजी महाराजजीको यो पावन तपस्थली हो। यस तपस्थलीमा धेरै साधु सन्तहरूको आगमन भएको छ। परम पूज्य महाराज श्रीको पनि यहाँ आगमन आएको बेलामा जहिले पनि आगमन हुन्छ, हामीलाई प्रत्यक्ष हामीलाई आशीर्वचन प्रदान गरिराख्नु भएको छ र यो पनि महाराजजीकै कृपा भन्नुपर्छ, राज्यकै कृपा भन्नुपर्छ। मैले देखिरहेको छु।
परम पूज्य महाराजजीलाई यहाँसम्म व्यवस्थापन गरेर ल्याइदिनु हुने श्री कृष्ण प्रणामी मूल मन्दिरका अध्यक्ष आदरणीय चिन्तामणि बस्नेतजी हुनुहुन्छ। मैले प्रणाम गरेँ यस कार्यको लागि यहाँ ल्याइदिने जुन एउटा कष्ट गरिदिनु भयो, सेवा गरिदिनु भयो, धेरै धेरै धन्यवाद। यसै गरी उपाध्यक्ष श्री बहादुर थापाज्यूलाई पनि धेरै धेरै धन्यवाद। मैले देखिरहेको छु हर्षबहादुर थापाज्यू जो मन्दिरकै छेउमा रहेर नित्य मैले यो काठमाडौँमा प्रवेश गरेदेखि पहिलोचोटि गएको मन्दिर पनि त्यही हो र त्यहाँदेखि त्यही दिनदेखि चिन्छु म यो परिवारलाई। असाध्यै धर्मनिष्ठ परिवार, यहाँहरू परिवार सबै आज मनुकाजी र निर्मला इन्दिरा दिदीको यो भण्डाराको सेवा पनि छ, परिवारसँगै जोडिएको छ। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र सँगसँगै आउनुहुने महाराजजीसँग आउनुहुने सम्पूर्ण सुन्दर साथीलाई सबैको मैले नाम लिन सकिनँ, समय पनि धेरै गइसकेको कारणले गर्दा जो जो जुन जुन तह सेवामा हुनुहुन्छ, जुन जुन पद प्रतिष्ठामा हुनुहुन्छ, यहाँहरू सबैलाई धन्यवाद। अन्तिम समयमा भए पनि श्रीकृष्ण प्रणामी सेवा समितिका निवर्तमान अध्यक्ष आदरणीय श्याम केसी दाजु पनि आइसक्नु भएको छ, मैले उहाँलाई पनि प्रणाम गरेँ। र अन्तिममा अघि पनि महाराजजीले चाहिँ हाम्रो विमल चन्द्र शास्त्रीको नाम चाहिँ अन्तिममा लिनुभएको छ, सायद अन्तिममै बस्नु भएर होला, मैले पनि नाम लिँदा लिँदै अन्तिममा पुगेँ। उहाँको पनि एकदमै हामीले मिठो सम्बोधन अस्ति सुनिसकेका छौँ। संस्कृत भाषाको ललितपुर सेवा समिति जिल्ला अध्यक्ष पनि आउनुभएको रहेछ, मैले यहीँबाट प्रणाम गरेँ नरदीप घिमिरेज्यू। यसै गरी अरू को को हुनुहुन्छ, हाम्रो राधेश्याम खतिवडाज्यू लगायत सम्पूर्ण टिमलाई मैले फेरि पनि प्रणाम गरेँ। हाम्रो प्रमोद भाइ हिजै हामीले उहाँको सम्बोधन पनि गरिसकेका छौँ। म कुरा गर्दै थिएँ आदरणीय विमल चन्द्र शास्त्रीज्यू, उहाँका मुखारविन्दबाट पनि हामीले मिठो श्रवण गरिसकेका छौँ। एउटा चुनौतीका रूपमा उहाँले अहिले यो मङ्गल शैक्षिक गुठी र राधाकृष्ण सेवा संस्थाद्वारा सञ्चालित प्राणनाथ संस्कृत विद्यापीठ चलाइराख्नु भएको छ। त्यसको प्राचार्य पदमा एउटा जिम्मेवारी पद रहेर उहाँले यस्तो महत्त्वपूर्ण भूमिका निभाइराख्नु भएको छ। त्योभन्दा अगाडि त जुन मैले एउटा भिडियो मार्फत पहिलोचोटि चाहिँ उहाँमा भएको क्षमता, अद्भुत क्षमता चाहिँ मैले जुन हाम्रो एउटा समस्या पनि आएको छ श्रीकृष्ण प्रणामी धर्म सम्प्रदायमा, सम्प्रदायलाई नै उल्लेख गरी आएको एउटा समस्यालाई जुन चुनौतीपूर्ण ढङ्गले चाहिँ उहाँले प्रस्तुत गर्नुभएको थियो, त्यहाँदेखि नै मैले चिनेको थिएँ, जानेको थिएँ। मैले प्रणाम गर्न चाहेँ। बारम्बार यस्ता अब कार्यक्रमहरू आइरहन्छन्, भइरहन्छन्, समय मिलेको खण्डमा फेरि पनि यस प्राङ्गणमा आइदिनु होला, फेरि पनि हामी हजुरको जुन श्रवण गर्न हामी इच्छुक छौँ, आइदिनु होला, मैले अनुरोध गर्न चाहेँ। र अन्तिममा सम्पूर्णलाई यो 10 गते 9औं दिनको कथा श्रवणको अन्तिम समयमा झन् धेरै आज सुन्दर साथीहरूको आगमन भएको छ। यहाँका पवित्र चरण कमल यहाँ पावन भूमिमा परेको छ। सम्पूर्णलाई म आयोजक परिवारको तर्फबाट, आयोजक समितिको तर्फबाट हार्दिक आभार प्रणाम गर्न चाहन्छु। र यहाँ केही सम्मानहरू छन्, म सम्मानको व्यवस्था मिलाइदिनु हुन साथीहरूलाई अनुरोध गरेँ, यहाँ आइदिनु होला मलाई अनुरोध गरेँ। आजको सेवा चाहिँ भण्डारा सेवा हाम्रो आदरणीय सखीहरू मनुका थापा, इन्दिरा बराल उहाँहरूले गर्नुभएको छ, अगाडि आइदिनु हुन मैले हार्दिक अनुरोध गरेँ भने भोलिको भण्डारा सेवा चाहिँ फिनीमाया श्रेष्ठ, विद्या श्रेष्ठ र कृष्णमणि श्रेष्ठ हुनुहुन्छ, उहाँहरूको तर्फबाट सबैलाई मैले यहीँबाट आमन्त्रण गरेँ। र एउटा सम्मान कार्यक्रम रहेको छ नवराज श्रेष्ठ, सरिता श्रेष्ठज्यू। सरिताजी यहाँ हुनुहुन्छ होला, मलाई अगाडि आइदिन मैले हार्दिक अनुरोध गरेँ। उहाँले चिनिनु पनि पर्नेछ यहाँनिर। अब जुन यो मन्दिर सौन्दर्यकरण गर्ने क्रम जारी छ, विभिन्न सुन्दर साथीहरूको सेवाले यो मन्दिरको अवस्था यस्तो भएको छ। र जुन नवराज श्रेष्ठ, सरिता श्रेष्ठज्यू, जसले चाहिँ अहिलेलाई चाहिँ तल हाम्रो जुन सिंहासन छ, सिंहासनको सजावट गइसक्नुभयो, सिंहासनको सजावटदेखि लिएर अब यसपछि फेरि हाम्रो एउटा नयाँ तरिकाले यहाँ सिंहासनको सजावट हुँदैछ। मन्दिर अगाडि हाम्रो सबै पार्केटिङको व्यवस्था गर्ने एउटा कार्यक्रम रहेको छ। प्रत्येक मन्दिरमा, प्रत्येक मन्दिरका कोठाहरूमा पार्केटिङ र त्यस्तै टाइल हाल्ने कार्यक्रमहरू भएको छ। सम्पूर्ण सेवा उहाँले गर्नुभएको छ। तर आज कार्यव्यस्तताले सरिताजी त अघि मैले देखिरहेको थिएँ, अहिले गइसक्नु भएछ। उहाँ उपस्थित भएको खण्डमा हामी उहाँलाई सम्मान गर्नेछौँ। र यो मेन सम्मान चाहिँ हामी मुख्य सम्मान चाहिँ एउटा कदर पत्रद्वारा नै गर्छौँ। पछि यो सम्पूर्ण कार्यक्रम समापन भइसकेपछि उहाँले यतिसम्म भन्नुभएको छ कि कति पैसा बराबर लाग्छ त, एउटा एस्टिमेट गरेर पैसा कति लाग्छ भनेर हामीले सोद्धा पनि पैसाको फिक्री नगर्नुहोस्, जति लाग्छ यो त गोप्य दान पो गर्ने हो त, मैले यति पैसा बराबरको सेवा गरेँ भन्दा हिँड्ने हो, म भन्दिनँ भनेर भन्नु पनि भएको छैन। त्यस्तो सेवाभावी सुन्दर साथ हुनुहुन्छ, उहाँलाई हामी सम्मान गर्नेछौँ। मैले अगाडि देखिरहेको छु हाम्रो सखीहरू मनुका थापा, इन्दिरा बराल अगाडि आइदिनु हुन मैले हार्दिक अनुरोध गरेँ।
माताजी सम्मान गरिदिनु हुन मैले हार्दिक अनुरोध गरेँ। वितक सेवामा बापत रु 1200 सेवा गर्नुभएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। यसै गरी शिला मास्के वितक सेवा, शिला मास्के वितक सेवामा बापत रु 1100 को सेवा गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँले शशि छेत्रीको पनि उहाँले नै लिएर जाँदै हुनुहुन्छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। यसै गरी रत्नकुमारी विष्ट रु 1000 दिनुभएको छ सेवा, रत्नकुमारी विष्ट। यसै गरी पवित्र थापा 1005 अगाडि आइदिनु हुन मैले जसको नाम लिन्छु छिट्टो अगाडि आइदिनु होला। यसै गरी पानी सेवा सावित्री श्रेष्ठ रु 2100। ए हजुर, ए मन्जु रेग्मीको सुपुत्री यहाँ आउनुभएको छ भने अगाडि यहाँ माताजीले खोज्दै हुनुहुन्छ, अगाडि आइदिनु होला। यसै गरी सावित्री श्रेष्ठ रु 2100 पानी सेवा। यसै गरी वार्षिक सेवा 1100 प्रदान गर्नुभएको छ, धेरै धेरै धन्यवाद। यसै गरी शिव उप्रेती जसले वितक सेवा 1055 दिनुभएको छ, धेरै धेरै धन्यवाद यहाँलाई। कृष्ण महर्जन उहाँले रु 1000 दिनुभएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। ल, मलाई प्राप्त भएको लिस्ट मैले वाचन गरेँ। यसरी नै सेवा गर्दै जानुहोस्। हाम्रो टेलिभिजन अगाडि आएर खिचिरहेको छ। बेलुका 7 बजीदेखि 8 बजीसम्मको दिव्य दर्शन टेलिभिजन हेर्न नभुल्नुहोला।
साना साना बदनाम